जनताको अदालत मेरा लागि सबैभन्दा ठूलो अदालत हो। जन अदालतमा उभिनु जति महत्त्वपूर्ण कुरा एक आम मान्छेका लागि, एक सार्वजनिक मानिसका लागि, अझ जनप्रतिनिधिका लागि त्योभन्दा ठूलो कुरा केही पनि होइन। मैले जनतालाई जनार्दन मानेको छु। नेपालका जनताले जे भन्छन् त्यो आदेशलाई सिरोपर राख्दै हिँडेको छु। म आफूलाई मत दिने महानुभावहरूको मात्र नेता होइन। जसको हातमा सत्ता भयो उसैले आफ्नो क्षेत्रमा सोरेर बजेट लैजाने र आफ्नो क्षेत्रमा बजेट लिएर गएर आफ्नै हात जगन्नाथ भने जस्तो परिस्थिति सृजना गर्ने जुन एउटा परिपाटी छ त्यसको निरन्तरता हामीले पाएका छौँ। मैले राज्य कोषको दोहन गरेर जसरी पनि अन्य क्षेत्रको जेसुकै होस् मेरो क्षेत्रमा चाहिँ यति र उति लैजानुपर्छ भनेर मैले त्यसलाई बार्गेनिङको टुल बनाइन। म त्यसमा गर्व गर्न चाहन्छु। संसारभर रहेका नेपालीहरूले चितवनलाई सम्झिएका छन्। चितवनले गरेको त्यो आँट र साहसलाई एउटा आशाको रूपमा, एउटा दियोका रूपमा, एउटा फुल्दै गरेको फुलका रूपमा स्वीकार गरेको मैले प्रतिक्रिया पाएको छु। म त्यसका लागि संसारभरका नेपालीहरूलाई यहीँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो चितवनलाई तपाईँले दिनुभएको माया, हाम्रो चितवनलाई तपाईँले देखाउनु भएको सौहार्दता र चितवनले देखाएको त्यो आशालाई यहाँहरूले एउटा आशा र भरोसाका रूपमा जसरी लिनुभएको छ त्यसका लागि म आज आफ्नो तेस्रो सार्वजनिक सुनवाई मार्फत देशभरि र संसारभर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण चितवनवासीका तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पछिल्लो समय राजनीतिमा विभिन्न इतिहासका कालखण्डमा घटनाक्रमहरूले ती ठाउँहरूको लोकप्रियता या ती ठाउँहरूको चर्चा चलेको छ। विभिन्न ठाउँहरूलाई लिएर विभिन्न ठाउँहरूका काण्डहरू जोडिँदै आएका छन्। त्यो राजनीतिमा कस्तो रूपले जोगिएका छन्, तिनको सान्दर्भिकता, तिनको ऐतिहासिक महत्त्व म आज व्याख्या गर्न गइरहेको छैन। तर नेपालको इतिहासमा चितवनले आफ्नो एउटा बेग्लै ऐतिहासिक नाम दर्ज गरेको छ भन्दा मलाई गर्व लागेको छ। शान्त विद्रोह गरेर चितवनले कहीँ कतै केही तोडफोड नगरिकन एउटा नयाँ रेभोल्युसन, एउटा निलो क्रान्ति, एउटा शान्त विद्रोहको सुरुवात चितवनले गरेका कुरा म सधैँभरि मुक्त कण्ठले भनिरहन्छु। जहाँ पुग्दा पनि यस कुराको चर्चा गरिरहन्छु। म त्यसका लागि फेरि पनि सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। म आफूलाई मत दिने महानुभावहरूको मात्र नेता होइन, अन्य राजनीतिक दललाई भोट दिनुहुने र भोटै दिन नहुने अथवा कुनै पनि राजनीतिक दललाई भोट नहाल्ने सम्पूर्ण चितवनवासी, विशेष गरेर क्षेत्र नम्बर 2 र चितवनवासी दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व गर्ने कोसिसमा छु। चुनावमा उठिसकेपछि कसैले जित्छ, कसैले हार्छ, कोही विजेता कोही उपविजेता हुन्छ। तर निर्वाचित भइसकेपछि उसले यी मेरा मतदाता हुन्, यी मेरा मतदाता होइनन् भनेर छुट्याउन पाउँदैन। ऊ सिङ्गो क्षेत्रको प्रतिनिधि बन्छ। मेरो कोसिस यो सिङ्गो क्षेत्रको प्रतिनिधि बन्ने कोसिस छ। कुनै राजनीतिक दलप्रति मैले आग्रह पूर्वाग्रह राखेर आफ्नो काम कारबाही अगाडि बढाएको छैन। मैले आफ्नो विवेकले, आफ्नो चेतनाले भ्याएसम्म सबैप्रति समान भाव राखेर कामहरू गर्दै प्राथमिकताहरू छुट्याउँदै आएको छु। र वितरण भएको त्यो बजेटको कार्यान्वयनको अवस्था छ, त्यो अत्यन्त चिन्ताजनक अवस्था छ। त्यस्तो चिन्ताजनक अवस्थामा बसेर विकास निर्माणमा जनताको साथ लिएर गएर आफ्नो क्षेत्रका आवश्यकताहरूलाई परिपूर्ति गर्न आफैमा एउटा ठूलो चुनौती बनेर गएको छ। चुनाव जित्न भन्दा पनि जनताको अपेक्षा विशेष गरी विकास निर्माणका हकमा अत्यन्त ठूलो चुनौतीका रूपमा रहेको छ। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि भनेको कुरा म आज यहाँ केही उल्लेख मात्र गर्न चाहन्छु कि परिवर्तनका लागि निकै ठूलो सङ्ख्या आवश्यक पर्ने रहेछ, तर जुन सङ्ख्या हामीले प्राप्त गरेका छौँ झकझक्याउनका लागि, व्यतिथि विरुद्ध बोल्नका लागि र खबरदारी गर्नका लागि, राज्य कोषको दोहन थप हुन नदिनका लागि भने पर्याप्त छ। तर हामीले सोचे जस्तो विकास निर्माणको गतिलाई अगाडि बढाउनको लागि, आफ्नो क्षेत्र र सिँगै देशको विकासको गतिलाई अगाडि बढाउनको निमित्त जुन किसिमको बजेटको प्रणाली छ, जुन किसिमको तौर तरिका छ र त्यसलाई कार्यान्वयन गर्ने र कानुनी अभावका कारणले जति फितलो छन् त्यसको प्रभाव हरेक निर्वाचन क्षेत्रमा परेको छ। कहीँ कतै यस्तो पनि लाग्छ कि यदि जनताको आकांक्षा पुरा प्रतिबद्धता कसैले व्यक्त गर्दा उसले सरकारमा काहीँ न काहीँ सहभागी हुनुपर्ने बाध्यता, त्यस्तो बाध्यकारी स्थिति सृजना भएको छ। त्यो सिन्डिकेटका कारणले जसको हातमा सत्ता भयो उसैले आफ्नो क्षेत्रमा सोरेर बजेट लैजाने र आफ्नो क्षेत्रमा बजेट लिएर गएर आफ्नै हात जगन्नाथ भने जस्तो परिस्थिति सृजना गर्ने जुन एउटा परिपाटी छ त्यसको निरन्तरता हामीले पाएका छौँ। यसपटकको बजेट निर्माणमा म सरकारमा सहभागी थिएँ, हाम्रो दल सरकारमा सहभागी थियो। म गर्वका साथ भन्न चाहन्छु, सरकारमा सहभागी हुँदा त्यो शक्तिको दुरुपयोग गरेर मैले आफ्नो क्षेत्रमा बजेट सोर्ने जुन परम्परा थियो त्यसको निरन्तरता दिइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। मैले राज्य कोषको दोहन गरेर जसरी पनि अन्य क्षेत्रको जेसुकै होस् मेरो क्षेत्रमा चाहिँ यति र उति लैजानुपर्छ भनेर मैले त्यसलाई बार्गेनिङको टुल बनाइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। विकास भनेको समानुपातिक हुनुपर्छ, आवश्यकताका आधारमा हुनुपर्दछ।